안녕하세요, नमस्कार हजुरहरू सम्पूर्णमा। आज हामी प्रेजेन्ट टेन्स अन्तर्गत अथवा हेन्जे सिजे अन्तर्गत भाग 2, योभन्दा अगाडि हामीले भाग 1 मा चाहिँ नोफिममाल अथवा बिएसटी प्लस सुम्निदा बनिदा भनेको प्रेजेन्ट टेन्स सामान्य वर्तमान काल पढिसकेका छौँ। आज हामी भाग 2 चाहिँ यसमाल सामान्य आदरार्थी भाषा है। सामान्य आदरार्थी भाषा चाहिँ लगभग लगभग 90% अथवा 90 देखि 95% युज त हुन्छ है। तर यो यस सामान्य आदरार्थी त हो तर सामान्य है। आज हामी यो अन्तर्गत अध्ययन गर्नेछौँ सामान्य वर्तमान काल अन्तर्गत रहेर। ल हेर्नुहोस् त, नोफिमालमा के थियो अरे? योभन्दा अगाडि हामीले के पढेको थियौँ? फर्मुला के थियो? बिएसटी प्लस सुम्निदा अथवा बिम्निदा भनेर छ, छुन, छिन, हुनुहुन्छ भनेर योभन्दा अगाडि हामीले नोफिमाल अन्तर्गत पढिसकेका छौँ है। यदि यो भिडियो हजुरहरूले हेर्नुभएको छैन भने म यो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ, अथवा चाहिँ हाम्रो बीपी सरको कोरियन भाषा नामक युट्युब च्यानललाई भिजिट गरेर त्यहाँ हजुरहरूले डे 11 को रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। ल अब आज हामी जाउँ बिएसटी प्लस अयो, आयो, ययो र हेयो भनेको छ, छन्, छु, छिन्, हुनुहुन्छ, सामान्य वर्तमान काल है। ल धेरै जसो युज हुने चाहिँ यही हो है, हाम्रो फाइनल इक्जाममा पनि एकदम युज हुन्छ यो। ल अब हेरौँ त, अब बिएसटी प्लस अयो, आयो, ययो, हेयो, यो मध्ये चाहिँ एउटा लगाउनु पर्ने हुन्छ है। यो भनेको चाहिँ छ, छन्, छिन्, छुन्, छन्, हुनुहुन्छ भनेर भयो है। ल अब हामी सबैभन्दा कन्फ्युज कहाँ हुन्छ त? अयो कहिले लगाउने, आयो कहिले लगाउने, कति बेला लगाउने, ययो कहिले कति बेला, हेयो कति बेला लगाउने भनेर सबभन्दा हामीलाई कन्फ्युज यो हुन्छ है। म हजुरहरूलाई एकदम क्लियर तरिकाले भनिदिन्छु, तपाईँले यो भिडियो हेर्नुभयो भने अर्को भिडियो हेर्नुपर्ने जरुरी नै हुँदैन है। यस्तो सरल र सहज तरिकाले म भनिदिन्छु हजुरहरूलाई। ल अब एक नम्बरमा जाउँ त, बिएसटी प्लस अयो, अयो कहिले लगाउने भन्ने कुरा म हजुरहरूलाई भनिदिन्छु है। जस्तै अब बिएसटी इन्डिङमा भवेल इन्डिङ छ, भवेल इन्डिङमा बिएसटी पनि इन्डिङ, बिएसटीमा भवेल इन्डिङ छ भने है, ख्याल गर्नु होला है। बिएसटीमा बिएसटी भनेको के हो? दा हटिसकेपछिको भवेल इन्डिङमा अ, उ र उ अथवा इटिसी भन्ने छ, इटिसीको अर्थ म एकछिनपछि भन्छु है। यदि यो छ भने चाहिँ हामीले के लगाउने? अयो लगाउने है। के लगाउने? अयो लगाउने। ल हेरौँ त अब छुदा, हेरौँ है, मैले यहाँ एउटा भव लिएको छु है। छुदा भनेको चाहिँ के हो त? दिनुभयो हो। अब हामीले योबाट दिन्छ, दिन्छन्, दिनुहुन्छ, दिन्छौँ, दिनेछौँ भन्ने बनाउनु पर्यो है। ल अब हेरौँ त, अब हामीलाई सर्वप्रथम त के चाहियो? बिएसटी चाहियो है, बिएसटी चाहियो। अब बिएसटीमा अब भवेल इन्डिङ छ भने हामीले यो अयोको पनि यो जिरोको कामै छैन है, जिरो हटाएर यो मात्रै जोड्छौँ है, छु प्लस प्लस अयो। अब यो पनि भवेल भयो, यो पनि भवेलले मानिन्छ एक तरिकाले है। तर अब हामीले यो पनि हटाएर उ प्लस अ भनेको मिक्स भवेलमा छ नि है, मिल्छ नि हो। त्यो भएर अब हामीले यसलाई सिधै यसरी लेख्छौँ है, बराबर छु अ यो अ यहाँ जोडियो, जिरो पनि हट्यो होइन। के भयो त यो? छयो है, छयो, छयो भनेको दिन्छु, दिन्छ, दिन्छन्, दिनुहुन्छ, इटिसी है। ल कुरा बुझ्नुभयो होला नि। ल त्यसै गरी अब हेरौँ अर्को भव लिएको छु मैले यहाँ, मक्ता है। मक्ता भनेको चाहिँ के हो त? खानु भन्ने अर्थ दिन्छ यसले है। अब यसलाई पनि सर बनाएर हेरौँ त एकपल्ट। मक्ता भनेको खानु। ल हजुरहरूले यसो ट्राई गर्नुहोस् त एकछिन।
ट्राई गर्नुभयो? ल अब हेरौँ है, भयो कि भएन हेरौँ है त। ल अब हामीले सर्वप्रथम के चाहियो? भिएसटी है, भिएसटी प्लस अब हामीले यसमा के जोड्नुपर्छ? अयो। अब यस्तो आउँदाखेरि हामीले प्रायः जसो कन्सोनेन्ट एन्डिङ छ भने यो अयो पुरै लेख्नुपर्छ है। अघि यहाँ भवेल एन्डिङ थियो र मात्रै हामीले जिरो हटाएको थियौँ है। अब चाहिँ हामीले यहाँ कन्सोनेन्ट एन्डिङ छ तल झुन्डिएको छ भन्दाखेरि अब यो हामीले सबै लेख्नुपर्ने हुन्छ है। के भयो त अब? मग अयो, के भयो त यो? मगयो है, मगयो। मगयो भनेको खान्छु, खान्छ, खान्छिन्, जे जे हुनुपर्ने हो, हो भयो है। अब यसमा चाहिँ अपवाद छ भनेर हामीले भनेको छौँ है, अपवाद छ भनेर भनेको छौँ। अयो लाग्नेमा मात्र है, यो चाहिँ यो भिएसटी प्लस अयो जेमा लाग्छ नि हो त्यसमा चाहिँ अपवाद छ। के छ त? ब र द, ख्याल गर्नु होला, ब र द छ। अब यहाँ हेरौँ है त, अब सर्वप्रथम ब कसरी छ भन्ने कुरा पनि हेरौँ है। ब अपवादमा बलाई हटाई वयो लगाउने है, त्यो पनि अ जहाँ अयो लाग्ने ठाउँमा मात्रै फेरि है। अनि हो यहाँ मैले अलिकति राम्रो बुझाइनँ कि भनिनँ कि, हेर्नुहोस् है। मग हामीले के भन्छ भिएसटी इन्डिङमा, भिएसटी इन्डिङ भनेको यो भयो है। भवेल इन्डिङ, यसको पनि भवेल इन्डिङ के छ त? यो अ छ नि हो। अब यो अ भएर चाहिँ हामीले अ यो लगाएको है। ल अब यहाँ पनि हेरौँ त, अब ब हटाई व यो लगाउने, मतलब यो व यो भनेको ब हटाएर उ जोडेर यसमा अ यो लगाएको है, यसरी व यो भएको हो है। ल अब हेरौँ, जस्तै हेरौँ त, छुप्ता है, छुप्ता भनेको चिसो हुनु, जाडो हुनु है। ल छुप्ता भनेको चिसो हुनु, जाडो हुनु। अब हेरौँ त यसलाई हामीले सर्वप्रथम के चाहियो? भिएसटी छुप हो कि नै, दा हट्यो, दा हटेपछि हामीलाई के बच्यो? छुप। अब के इन्डिङमा के रह्यो यहाँ हेर्नु त, ब रह्यो कि रहेन? हो हो। अब ब अपवाद, ब आएमा यहाँ के आयो? ब छ नि यहाँ, ब आएमा बलाई हटाई भनेको छ, हटाइदिउँ त, हटायो। बलाई हटाई के लगाउने? व यो लगाउने है, उ अ यो के भयो त? यो छु अयो हो कि होइन? बुझ्नु भएको छ नि है। ल यदि बुझ्नु भएको छ भने कमेन्ट सेक्सनमा छोडिदिनु होला है, के बुझ्नु भएन म हजुरहरूलाई भनिदिनेछु। छु अयो, अब यो के भयो त? छु वयो, छु वयो भनेको चाहिँ अब जाडो छ अथवा चिसो छ भनेको है। हो, कुरा बुझ्नुभयो? ल अब यो त भयो ब अपवाद है। ल यसलाई एकचोटि लेखिसक्नु भएको छैन भने स्क्रिनसट गरेर राख्नु होला, म यो मेटेर अब चाहिँ हाम्रो द अपवाद कसरी हुन्छ भन्ने कुरा चाहिँ लेख्न गइरहेको छु है। ल ल अब हामीले ब अपवाद त बुझ्यौँ हो कि होइन? हो, ब अपवाद बुझ्यौँ। अब द अपवाद हेरौँ है, द अपवाद कसरी हुन्छ भन्ने कुरा हेरौँ है त। द अपवाद, द फुलख्युचिक है। अपवादलाई के भन्छ त? फुल ख्युछिक भनेको अपवाद है। ल अब द अपवाद कसरी हुन्छ हेरौँ है त। जस्तै द अपवादमा चाहिँ दलाई हटाएर दको ठाउँमा ल जोड्ने है। द हटाई दको ठाउँमा, यो चाहिँ फाच्छिममा भएको है, तल झुन्डिएकोमा हो फेरि, ठाउँमा ल राखी के लगाउने त? अयो लगाउने है। बुझ्नु भएको छ?
ल जस्तै अब यसको एउटा मिनिङ लेखौँ, के छ भन्दाखेरि मुत्ता है। मुत्ता भनेको के हो त? सोध्नु है, मुत्ता भनेको सोध्नु। अब यसमा यो फर्मुला लगाउँ, सोध्छु बनाऊ है अब है। ल जस्तै हामीलाई के चाहियो सुरुमा? म प्लस उ प्लस the, भिएसटी भनेको मुत भयो कि होइन? द तल आउँदा त हुन्छ, मुत भयो, दा हट्यो। अब द पनि आएपछि, अब उ आएपछि, अब भिएसटी एन्डिङमा उ आएछ कि होइन? भवेल एन्डिङ के छ? उ छ नि, उ आउँदा के लगाउने अरे? अयो लगाउने भनेर भनेको छौँ हामीले यहाँ। हो, यो अयो लाग्नेमा तल द आयो। अब भनेपछि यति बेला हामीले द पनि हटाउने र दको ठाउँमा के जोड्ने? ल राखी अयो लगाउने भनेको छौँ है। जस्तै अब द हटायौँ, दको ठाउँमा ल राख्यौँ है। अब प्लस के जोड्ने त? प्लस अयो, के भयो त अब? मुरयो भयो है। मुरयो भनेको मुरयो है। यो भनेको चाहिँ सोध्छु, सोध्छ, सोध्छिन्, सोध्छु, सोध्छ इटिसी है। हो, यसरी चाहिँ अयो भएको ठाउँमा द। अब जस्तै अब अर्को पनि एउटा यसमा लगाएर हेरौँ त, अर्को एउटा जस्तै खत्ता छ है। यो खत्ता भनेको चाहिँ हिँड्नु, हिँड्नु। अब हामीलाई हिँड्छ, हिँड्छु, हिँड्छिन् बनाउनु पर्यो है। भनेपछि सर्वप्रथम के चाहियो हामीलाई? भिएसटी। भिएसटी भनेको के छ? खत, दा हट्यो। अब फेरि भिएसटीमा अब यो अ छ हो कि होइन? भवेल एन्डिङ के छ? अ छ। अ भएपछि हामीले के लगाउनु पर्छ? अय है। हो, यति बेला चाहिँ अब यहाँ द पनि आयो भने द हटाउने, दको ठाउँमा के राख्ने? ल राख्ने अनि अयो लगाउने है। अब खल अयो बराबर के भयो त? यो खरयो। के भयो? खरयो। यो यहाँ गएर ठोकिएपछि पुरा तथा ओरिजिनल उच्चारण हुन्छ भनेर हामीले डे 10 मा पढेका छौँ है। ल अब यो के भयो? खरयो। खरयो भनेको चाहिँ के भयो? अब हिँड्छ अनि हिँड्छु डट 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 इटिसी है। ल हेर्नुहोस् त, सजिलो गरी बुझ्नुभयो नि अब अयो लाग्ने। ल अब त्यसै गरी हामी म यो मेट्छु है। त्यसै गरी हामी अब केमा जाउँ त? अब जाने हामी सर पारेर आयो केमा लगाउने, कसरी लाग्छ, कहिले लाग्छ है, अपवाद छ कि छैन भन्ने कुरामा जाउँ है त। अब आयो कहिले लगाउने भन्ने कुरामा। ल अब यहाँ अयोको ठाउँमा आयो, अब यहाँ पनि चेन्ज हुन्छ है। अरू चाहिँ त्यही हो। अब भिएसटी प्लस आयो कति बेला लगाउने भनेर जाउँ है। भिएसटी एन्डिङमा भवेल एन्डिङ, भवेल साउन्ड चाहिँ यदि आर ओ भएमा, यो सजिलो छ है, आर ओ भएमा चाहिँ आयो लगाउने। अनि एउटा कुरा भन्छु, यसमा चाहिँ अपवाद छैन है, यसमा अपवाद छैन, केही पनि छैन। जस्तै अघि अयो लगाउनेमा अपवाद के थियो? द अपवाद थियो कि होइन? हो, त्यसकै अब तल द भएकोवाला गरौँ त। ल यसको इक्जाम्पल हेरौँ त। जस्तै फात्ता है, फात्ता, फात्ता भनेको पाउनु, पाउनु, रिसिभ गर्नु है। अब यसलाई पाउँछ, पाउँछु, पाउँछिन् बनाऊ है। ल सर्वप्रथम हामीलाई के चाहियो? भिएसटी चाहियो हो कि होइन? भिएसटी भनेको के हो त? फात है, हो कि होइन? हो। अब यहाँ भवेल एन्डिङ के छ? आ छ नि है। भिएसटी एन्डिङको पनि भवेल एन्डिङमा चाहिँ के छ? भवेल चाहिँ के छ अन्तिमको? आ हो। अब यति बेला आ भएपछि हामीले के लगाउनु पर्छ यहाँ? ओ र आ भएमा चाहिँ हामीले के लगाउनु पर्छ? आयो हो। यसमा चाहिँ मैले के भनेको छु? अपवाद छैन। अपवाद चाहिँ अयो लगाउनेमा मात्रै अ the र ब अपवाद छ है, ख्याल गर्नु होला है, यो मेन कुरा नोट गर्नु होला। अब फात प्लस सिधै अब यसमा चाहिँ आयो लगाइदिने, सजिलो छ है यो चाहिँ। अब अपवाद नभएको कारणले गर्दा अब बराबर के भयो? फाद आयो। सिधै के भयो? फाद आयो। फाद आयो भनेको पाउँछ, पाउँछिन्, पाउनुहुन्छ, इटिसी है, पाउँछ, पाउँछिन्। त्यसै गरी अब हेरौँ त ओदा है, ओदा, ओदा भनेको के हो त? आउनु हो कि होइन? हो, ओदा भने आउनु हो। अब यसमा पनि हामीलाई सर्वप्रथम के चाहियो? भिएसटी चाहियो, ओ है। भिएसटीको इन्डिङ अन्तिम भवेल के छ? ओ छ नि, हो। आएर ओ आएमा चाहिँ हामीले आयो लगाउने। अब ओ प्लस आयो, यदि फाच्छिममा केही भएको मात्र भयो भने मात्रै हामीले सबै लगाउने। जस्तै यहाँ तल फाच्छिममा झुन्डिएको द भएकोले हामीले पुरै आयो लगायौँ। अब यहाँ तल केही पनि छैन, हो कि होइन? अब चाहिँ हामीले के लगाउने त? जिरो हटाएर लगाउने। जस्तै बराबर ओ प्लस आ यो, अब के भयो त यो? वायो। वायो भनेको के भयो त? अब आउँछु, आउँछ, आउँछिन्, आउनुहुन्छ, सबै भयो है। बुझ्नु भएको छ? हो, यो चाहिँ भयो। अब आयो, अब चाहिँ यो कहिले लगाउने त भन्ने जाउँ है। अब यो पनि भयो, यो पनि भयो, अब यसमा जाउँ है। ल, भिएसटी प्लस ए यो पनि के हो त? छ, छन्, छुन्, छिन्, हुनुहुन्छ भन्ने हो नि, सामान्य वर्तमान कालकै हो नि। तर यो ए यो कहिले लगाउने त भन्ने कुरामा जाउँ है। अब जाऊ, यदि भिएसटीमा भवेल इन्डिङ है, भवेल इन्डिङ ई भएमा चाहिँ के लगाउने? यो लगाउने है। ल हेरौँ त। अब जस्तै ल यसको पनि इक्जाम्पल हेरौँ त। खि दा रि दा है, खिदा रिदा भनेको पर्खनु। अब हामीलाई सर्वप्रथम त भिएसटी बनाउँदा यसलाई, यसको भिएसटी बनाउँदा यो भनेको पर्खनु है, पर्खनु। ल यसको भिएसटी के हुन्छ? खिदारी हो कि होइन? खिदारी। अब दा हट्यो। अब हामीले अब भिएसटी को अन्तिम इन्डिङ भवेल इन्डिङ के छ त? ई हो। ई भएमा है, यो धर्का भनेको ई हो है। ई भएमा के लगाउने? यो है। अब ई पनि अब तल केही छैन, यहाँ फाच्छिम भए पुरा लगाउनु पर्थ्यो, फाच्छिम छैन केही पनि भनेपछि अब हामीले अब यो जिरो पनि हटाउँछौँ है, अनि यो पनि हटाउँछौँ र सिधै यो के भयो त? यो खिदा र यो भयो। खिदा र यो भनेको पर्खन्छ, पर्खन्छु, पर्खन्छिन्, पर्खनु हुन्छ। ल बुझ्नुभयो? अनि यसमा एउटा कुरो ख्याल राख्नु होला है। जस्तै ल पहिला यो लेखिहाल्नु अनि गर्छु है। ल यति कुरा त बुझ्नु भएको होला नि है। ल यसमा चाहिँ एउटा कुरा नोट राख्नु होला है, एउटा कुरा नोट राख्नु होला है यसमा। के कुरा भन्दाखेरि यदि भवेल इन्डिङ है, यो वाला भवेल इन्डिङ ई भए तापनि फाच्छिममा अथवा तल झुन्डिएको है, फाच्छिममा भनेको के हो त? झुन्डिएको केही है, जे भए पनि है, केही छ भने है, केही छ भने त्यस्तो बेला योको प्रयोग नगरी अयो प्रयोग गरिन्छ है। त्यस्तो बेला योको प्रयोग नगरी अयो प्रयोग गरिन्छ। भन्न खोजेको के भनेदेखि यदि अब यहाँ यो ठाउँमा अघि हामीले यहाँ इ छ नि, यो इ भएको ठाउँमा तल यदि केही झुन्डिएको छ भनेदेखि चाहिँ यस्तो बेला चाहिँ हामीले यो यो प्रयोग गर्दैनौँ फेरि है। त्यस्तो बेला चाहिँ अयो प्रयोग गरिन्छ। अघि यहाँ मैले अयो सिकाउँदाखेरि इटिसी लेखेको थिएँ, एकचोटि हेर्नु होला, इटिसी लेखेको थिएँ नि हो। यस्तो बेलामा अब इ भए पनि तलपट्टि फाच्छिम छ भने त्यस्तो बेला चाहिँ अयो प्रयोग गर्नुपर्ने हुन्छ है। ल कस्तो भन्दाखेरि म हजुरहरूलाई यसो इक्जाम्पल दिएर यहाँ माथिपट्टि लेखिदिएँ, ल बुझ्नु होला है, मैले हल्का माथिपट्टि लेखिदिएँ, मेरो बोर्ड अलिक सानो छ, थोरै अक्षर अटाउँछ है। ल जस्तै इत्ता, इत्ता भनेको के हो त? छ हुनु भनेको है, छ भनेको है, छ अथवा भ भयो अथवा छ अथवा हुनु लेखौँ है। ल अब योबाट प्योर छ बनाऊ है, सामान्य वर्तमानकालमा अयो आयो जोडौँ है। अब हामीलाई के चाहियो त सर्वप्रथम त भिएसटी, भिएसटी भनेको इत भयो हो, इ त छ, तर तल के छ? कन्सोनेन्ट झुन्ड्या छ नि हो, फाच्छिममा छ नि केही। यस्तो बेला चाहिँ अब यहाँ ईको ठाउँमा अब इ इन्डिङ भए पनि भवेल इन्डिङ इ भए पनि हामीले यो चाहिँ लगाउँदैनौँ है। के लगाउँछौँ त? अयो लगाउँछौँ है। इस अ यो के भयो त अब यो इसयो, यसरी भएको है। इसयो, इसयो भनेको अब पुरा छ भयो, अघिको भव थियो इत्ता, अब चाहिँ इसयो छ है। अनि त्यसै गरी अर्को एउटा मिनिङ छ है, म त्यो पनि सिकाइदिन्छु हजुरहरूलाई। अनि खिल्ता है, खेल्दा भनेको चाहिँ लामो हुनु है, यो चाहिँ लामो हुनु। ल अब यसमा पनि हेरौँ त खिल है। अब इ छ भवेल इन्डिङ, हामीले यसमा सबभन्दा पहिले के हेर्ने त? भवेल इन्डिङ हेर्ने हो। इ छ, अब इ भए पनि तल के आयो? के झुन्डिएर आयो। अब यति बेला हामीले चाहिँ यो लगाउँछौँ, लगाउँदैनौँ, के लगाउँछौँ त? अयो, अयो। अब चाहिँ के भयो त यो? खिरयो, खिरयो भनेको लामो छ। ल बुझ्नुभयो नि है। हो यति कुरा चाहिँ अयो, मैले अघि इटिसी भन्दाखेरि यो कुरा आउँछ भनेर भनेको थिएँ है। ल यो कुराहरू एकचोटि स्क्रिनसट गर्नु होला, म यो सर मेटाएर अब हे यो कहाँ प्रयोग गर्ने त्यो सिकाइदिन्छु है। ल स्क्रिनसट गर्नुहोस् है। यदि हादामा एन्डिङ भएको भब छ भने है, थोङ्सा छ भने है, भब छ भने त्यस्तो बेला हादा हटाई सिधा के लगाउने त? यो हे यो। अब हेको पालो आएको छ नि है, त्यो भएर सिधै हे यो लगाउने, एकदम सजिलो, सबैभन्दा सजिलो यो छ है, हे यो लगाउने। ल मतलब हादा आयो भने सिधै के लगाउने? हे यो, एकदम इजी है। ल जस्तै हेरौँ त, इरुल हादा, इरुल हादा भनेको के हो त? काम गर्नु। अब यहाँ हेर्नुहोस् त, इरुल भनेको काम भयो, हादा आयो नि अब हो, सिधै यसलाई चाहिँ अब के गर्ने? इरुल, अब हादा हटाइदिने, सिधै ल्याएर राखिदिने, के राख्ने त? हेयो, सिधै हेर्नुहोस् त सजिलो छ नि, इरुल हेयो काम गर्छु। अब काम गर्छु, गर्छ, गर्छिन्, गर्नुहुन्छ है। अनि योरी हादा है, योरी हादा। ल योरी हादा भनेको के हो त? खाना पकाउनु, खाना पकाउनु। ल अब यसलाई पनि बनाउ त, सिधै ल्याएर योरी हादा थियो, अब हादाको सट्टा सिधै हेयो। अब के भयो त? खाना पकाउँछ, पकाउँछिन्, पकाउनुहुन्छ है। कुरा बुझ्नुभयो नि। अब जस्तै मारहादा, मारहादा, मारहादा भनेको कुराकानी गर्नु अथवा कुरा गर्नु है। अब योबाट सिधै के भयो त? मारहेयो भनेको कुरा गर्छ, गर्छु, गर्छिन्, गर्नुहुन्छ। ल बुझ्नुभयो नि है, एकदम ल सजिलो गरी बुझ्नु भएको छ। यदि बुझ्नु भएको छैन भने हामीलाई कमेन्ट सेक्सनमा के चाहिँ बुझ्नु भएको छैन त्यो चाहिँ छोडिदिनु होला, तपाईँको क्वेसनको एन्सर अवश्य पनि गर्नेछु। ल अब यति कुरा भइसकेपछि अब अर्को एउटा कुरा छ, सानो कुरा, त्यो जसले प्रेजेन्ट टेन्स चाहिँ वर्तमान कालै जनाउँछ, त्यो कुराहरू म अब सामान्य अब वर्तमान काल यति हो, यो पछि अब अपूर्ण वर्तमान पढ्छौँ है, तर त्यसले वर्तमानै जनाउँछ, कस्तो बेला जनाउँछ भन्ने कुरा चाहिँ म त्यति कुरा अब पछिलाई के छोड्नु, म अहिले भर्खरै सिकाइदिइहाल्छु है, त्यो कुरा जान्नै पर्ने कुरा पनि हुन्छ है। ल जस्तै अब हेरौँ है, अर्को मतलब यसले पनि प्रेजेन्ट टेन्स जनाउँछ। जस्तै भिएसटी प्लस नुन आयो भने चाहिँ, नुन भनेको के हो त? चाहिँ हो नि त है। हो, यो नुन आयो भने यसले चाहिँ के जनाउँछ त? प्रेजेन्ट एक्सन जनाउँछ है। प्रेजेन्ट एक्सन जनाउँछ, मतलब वर्तमान कालमा, वर्तमान समयमा भइरहेको कामलाई जनाउँछ यसले पनि। ल कसरी हो, ल बुझौँ है त। ल खादा भनेको जानुबाट सामान्य भव लियौँ, एकदम सजिलो हुन्छ है। सामान्य भव लिएपछि हामीलाई प्र्याक्टिस गर्न सजिलो हुन्छ। खादा भनेको जानु, अब योबाट खा नुन, खानुन भनेको अब के भयो त? यो भनेको जस्तै अहिले गरिरहेको अवस्था है, यसले के जनायो त? वर्तमान जनायो, अहिले गरिरहेको अवस्था। जस्तै खानुन भनेको गइरहेको जस्तो अथवा है, बुझ्नु होला है, गएको, अहिले जाने, जाने अथवा जाने, गइरहेको अथवा जाने। जस्तै यो कस्तो बेला आउँछ भन्दाखेरि बिचको सेन्टेन्स जोड्नलाई आउँछ है। अब योभन्दा पहिला हामीले यो शब्द सेन्टेन्स अन्तिम गर्ने बेलासम्म पढेको थियौँ हो कि होइन? तर यसले चाहिँ के भन्छ, सेन्टेन्स जोड्छ है। त्यो चाहिँ वर्तमान कालमा भएको भन्ने थपाउनुपर्छ। कतिपय हामीलाई बुझ्न एकदम गाह्रो हुन्छ। जस्तै कसरी आउँछ यसले, कसरी सेन्टेन्स जोड्छ भन्ने कुरा म सिकाइदिन्छु है। जस्तै उरी छिगोम खानुन खोत, हामी अहिले जाने ठाउँ अथवा गइरहेको ठाउँ, उनीहरू त्यहाँ गइरहेको छ है। हो, अब हामी अहिले गइरहेको ठाउँ भयो हो। त्यसै गरी फोनुन यङवा है। फोनुन यङवा भनेको के भयो त? हेरिरहेको फिल्म भयो है, अथवा हेरेको, हेर्न लागेको होइन, अहिले हेरिरहेको छ नि त कन्टिन्यू, अहिले वर्तमानमा त्यो काम चलिरहेको छ है। त्यो भएर फोनुन यङवा भनेको के भयो त? हेरिरहेको फिल्म हो। यस्तो बेला चाहिँ यसले चाहिँ प्रेजेन्ट एक्सन जनाउँछ है। ल, यस्तै गरेर पास्ट एक्सन पनि हुन्छ, त्यो म पास्टमै अहिले हल्का टिप्स मात्रै दिएँ है। ल, जस्तै भिएसटी प्लस उन र न्युन आयो भने यसले चाहिँ पास्ट एक्सन जनाउँछ है, यसले पास्ट एक्सन जनाउँछ। त्यसै गरी भिएसटी प्लस उल र रिउल आयो भने यसले चाहिँ फ्युचर एक्सन जनाउँछ है, फ्युचर एक्सन जनाउँछ है यसले। ल, यति कुरा बुझ्नु होला है। जस्तै अब यहाँ हामीले खानुन भनेको प्रेजेन्ट जनायो हो कि होइन? अब खानुनमा अब यो के हुन्छ, यो भवेल एन्डिङ, यो के अरे यो कन्सोनेन्ट एन्डिङमा लगाउने, यो भवेल एन्डिङमा, यो कन्सोनेन्ट एन्डिङ, यो भवेल एन्डिङमा लगाउने, त बुझ्नुहुन्छ हजुरहरूले है। अब खानुनको ठाउँमा जस्तै खा भवेल एन्डिङ छ, अब यहाँ के लाग्छ त? न। अब खान भनेको यसले के भयो त? पास्ट एक्सन, पास्ट भनेको अब खा जानुबाट गएको भए, एको भए। जस्तै उरीगा खान खोत, हामी गएको ठाउँ, त्यो पास्टमा भइसकेको हो है, त्यो हामी गएको ठाउँ अब कस्तो थियो त्यसको विशेषता भन्ने हो नि त, हो कि होइन? हो। त्यसै गरी खान भनेको पास्ट एक्सन आउँछ। त्यसै गरी अब यसैमा फेरि खा, अब यहाँ भवेल छ, भवेल एन्डिङमा खाल है, खाल। अब चाहिँ यसले के भयो त? जाने। अब यसले चाहिँ के भयो? जाने हो, यही फरक छ है। यो चाहिँ फ्युचर भयो। उरीगा खाल खोत अथवा उरीगा फुल यङवा, हामीले हेर्ने फिल्म कस्तो होला भन्छौँ नि, योपल्ट चाहिँ हामी फिल्म हेर्ने भनेको छौँ। थाउम जुए उरीगा यङवारुल फोरेको हाम्निदा खुन्दे छ यङवानुन छ उरीगा फोल यङवानुन अत्तनिन्जी खुङ्गुमेयो, कस्तो छ भन्ने इच्छा छ, उत्सुकता छ भन्छौँ नि, हो। त्यस्तो बेला चाहिँ खाल भन्ने भयो अथवा फोल भन्ने भयो। ल, बुझ्नुभयो नि? हो। अहिले मैले हजुरलाई भन्न खोजेको यो वर्तमान जनाउने, यो पास्ट जनाउने, यो फ्युचर जनाउने। हामी फेरि यो चाहिँ पास्ट पढ्ने बेला अथवा फ्युचर पढ्ने बेला यो कुरा फेरि एकचोटि रिपिट गर्ने नै छौँ भन्दै ल हजुरहरूलाई यो हाम्रो प्रेजेन्ट टेन्सको पढाइ बुझाइ कतिको लागेको छ, कतिको बुझ्नुभयो भएन होइन? मैले चाहिँ सकेसम्म हजुरहरूलाई 100% दिन कोसिस गरिरहेको छु। काहीँ कतै कारणवश अब अलिकता गल्ती पनि हुनसक्छ है, कोही पनि मान्छे पर्फेक्ट त हुँदैन, तैपनि आफूले राम्रो गर्ने प्रयास गरेको छु हजुरहरूको लागि। ल, र हजुरहरूलाई कतिको सहयोग भइरहेको छ हाम्रो भिडियोबाट कृपया कमेन्टमा लेखिदिनु होला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि हजुरहरूले कमेन्टमा छोडिदिनु होला भन्दै आजको हाम्रो यस बीपी सरको कोरियन भाषा क्लासबाट म बिदा लिन चाहन्छु। कृपया अझै पनि हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहेँ, हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला है। पैसा कति खर्च लाग्दैन, त्यो सब्सक्राइब भनेको मेरो मोटिभेसनको स्रोत हो। त्यो भएर हजुरहरूले एक सब्सक्राइब गरेर लाइक र नबुझेको ठाउँमा कमेन्ट गरिदिनु होला भन्दै आजलाई बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। खामसाहाम्निदा।